Hello everyone, welcome and welcome back to my Aani Baani vlog. अनि अहिले चाहिँ म टक्कसँगले कहाँ छु भन्दाखेरि कहाँ छु म लच्छीमार्ग, लच्छीमार्ग आएको छु। टक्कसँगले लच्छीमार्ग चाहिँ किन आएको भन्दाखेरि चाहिँ मेरो भान्जीको बर्थडे छ क्या। अनि भान्जीको बर्थडे छ अनि टक्कसँगले यसो कति भएको थियो नि त नआएको, झन्डै एक डेढ वर्ष भएको थियो। अनि यसो भान्जीको बर्थडेमा छस्स चल्दिउँ न त भनेर टक्कसँगले म चाहिँ यहाँ लच्छीमार्ग आएको छु। बेलुका भइसक्यो कति 7:30 8 बज्न आँटिसक्यो। अनि म चाहिँ खास चाहिँ सरप्राइज भएर आउनु खोजेको क्या। दिउँसो मलाई फोन गरेको थियो दिदीले, आउँछस् कि आउँदिनस् त भनेर। अनि म चाहिँ आउँदिनँ, म भ्याउँदिनँ, आउँदिनँ भनेको थिएँ। अनि लास्टमा चाहिँ यो म चाहिँ बिस्तारै आएको थिएँ क्या, बाइकमा बिस्तारै आएको। कति उताबाट 3:30 बजे हिँडेको, यहाँ आउँदा चाहिँ ठ्याक्कै 4 बज्यो। अनि ठ्याक्क अलि बेलुका बेलुका पुगेर दामी सरप्राइज दिउँ भनेको 4 बजे आइपुगेँ, दिउँसै आइपुगेँ क्या। अनि बेलुकै भएन, अनि बस्दा बस्दा बोर भयो। अनि यो लच्छीमार्गको दामी यो चाहिँ के अरे, यो चाहिँ भाइरल रोड अरे क्या। अनि टक्कसँगले अहिले चाहिँ म यहाँ भाइरल रोडमा आएर चाहिँ दामी एक्लै चिल भएर यहाँ बसिरहेको छु। देख्न सक्नुहुन्छ कस्तो दामी लाइटहरू छ। अनि टक्क मैले चाहिँ यो बाइक, मैले बाइक किनेको नि फेरि तपाईँहरूलाई थाहा छ कि थाहा छैन? एकछिन ल, ट्र्याक्टर आउँदैछ। अघिसम्म न ट्र्याक्टर आएको थियो, न बाइक आएको थियो, न गाडी आएको थियो, न साइकल आएको थियो, केही आएको थिएन। अहिले चाहिँ बाइक, गाडी, साइकल, डोजर होइन सबै आइपुग्नु अरे। अनि तपाईँहरूलाई थाहा छ कि थाहा छैन, मैले चाहिँ टक्कसँगले बाइक किनिसकेको छु। मैले चाहिँ रिभ्यू गरेको थिइनँ, देख्न सक्नुहुन्छ। कुन बाइक किनेको थाहा छ? यहाँ तपाईँहरूलाई नाइस देखाइदिन्छु कुन बाइक भनेर। ROYAL royal, ENFIELD Enfield, Royal and Enfield मैले चाहिँ किनिसकेको छु। तपाईँहरूलाई थाहा छ कि थाहा छैन होइन? यो थाहा छैन तपाईँहरूलाई, अहिले भर्खर त थाहा हुँदैछ तपाईँहरूलाई त। त्यस्तै त्यस्तो अहिले चाहिँ। अनि मलाई चाहिँ ओभर बोर भएर क्या त्यहाँ दिउँसो बस्दा बस्दा। यहाँ फेरि यस्तो गर्मी छ, यस्तो गर्मी छ, आमामामा गर्मीको कुरा चाहिँ नगरौँ होइन। आएर बसेको बा गर्मीले पसिना पसिना तुर तुर भइसक्यो, फाँक हुन आँटिसक्यो, गर्मी जाँदैन। बेलुका पनि गर्मी नै नजाने क्या, लास्टै गर्मी हुने। यस्तो यो जङ्गलको बिचमा छु क्या म चाहिँ। यतापट्टि नर्सरी छ, अनि यतापट्टि यस्तो रोडहरू छ, अनि यस्तो जङ्गलको बिचमा पनि लास्टै गर्मी क्या। आम्मा कि के भएको कि म कस्तो हट छु नि त, त्यही भएर गर्मी भएको कि आफैलाई हल्का रमाइलो। अनि त्यही हो कुरा चाहिँ। अब टक्कसँगले ऊ यहाँ चाहिँ आइसक्रिम खाने दोकान छ क्या, त्यहाँ उयो अब बरफहरू बेच्दो रहेछ, त्यहाँ चाहिँ बरफ खान जानु पऱ्यो टक्कसँगले। कस्तो छ हौ चाबी, तपाईँहरूलाई कस्तो लाग्दैछ हौ? हाँ, तपाईँहरूलाई दामी साउन्ड सुनाइदिन्छु ल म। डुक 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 डुक। 3 2 1 रेडी हुन्छ तपाईँहरू? तर मैले किनेको होइन क्या, यो अर्काको बाइक हो, यो अर्काको बाइक हो, मैले भाडामा लिएको यहाँ आउनुको लागि। तपाईँहरूलाई कस्तो लाग्यो एकछिन त, अम्बो आँडीबाँडीले बाइक किनेछ जस्तो लाग्यो होला, तर मेरो होइन, मेरो यत्रो औकात छैन, यो बाइक किन्ने औकात छैन। तर औकातको कुरा नगरौँ, बिस्तारै कुनै दिन हाम्रो पनि त होला नि त होइन। ल त्यही कुरा भनेको चाहिँ म त्यहाँ बरफ लिएर आउँछु अनि खाँदै बोल्छु ल, भिडियो बनाउँछु। साथीहरू चाहिँ टक्कसँगले मैले बरफ लिएर आइसकेँ। कुन बरफ? NUTY इन्टुवाई DELIGHT enjoy. Nice nice छ। बरफको नामै इन्जोय अरे त, अब इन्जोय गर्दै खानु परेन त यो, होइन त? इन्जोय हुँदै गरेर खानु परेन। यहाँ फेरि यस्तो गर्मी हुन्छ कि एकैछिनमा चाहिँ कुरा पनि पग्लिन्छ क्या। देखो देखो इधर, आम्मा कस्तो दामी देख्यो बाइकसँग। आम्मा कसम मेरो चाहिँ सपना हो क्या, रोयल एन्ड इनफिल्ड्स 350 CC। कहिले किन्नु यार यो बाइक? आम्मा म चाहिँ कति ट्राई गरेँ क्या, अरू ठाउँमा सोधेको उयो 150हरू अरू अरू मात्रै थियो क्या। अनि मलाई चाहिँ खासै बुलेटै ल्याउनु मन लागेको थियो, किनकि मैले जिन्दगीमा कुदाएको पनि छुइनँ र अनि मलाई चाहिँ ओभर बबाल लाग्ने बाइक चाहिँ यही हो क्या, यो रोयल बुलेट। यो चाहिँ नयाँ मोडलको, तर मलाई चाहिँ पुरानो मोडलको त हुन्छ नि, त्यसको चाहिँ साउन्डै मिठो लाग्छ, कस्तो बबाल हुन्छ क्या, ढुक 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 कस्तो दामी सुनिन्छ।
तर केही छैन। यो चाहिँ मैले सम्राट दाइले खोजिदिनु भएको क्या, त्यहाँ हाम्रै अफिसदेखि पल्लोपट्टि बाइकमा राख्दो रहेछ। अनि अरू अरू बाइक पनि रहेछ। अनि मैले चाहिँ यो बुलेटै लाने भनेर चाहिँ यो बुलेट ल्याएको। लास्ट चाहिँ मजा आयो यार। धरानबाट यहाँ आएको दामी ओभर मजा आउँदो रहेछ। अब कहिले कुदाएको थिइनँ नि त, एक्सप्रेसन ए हो त्यही गरिदिउँ न भनेर चाहिँ टक्कसँगले अब कहिले नकुदाएको बाइक, अब सपनाको बाइक त्यसो छस्स लगेर कुदाइदिउँ न त, जति नै भाडाको पैसा भए पनि भनेर चाहिँ मैले चाहिँ यो लिएर आएको। कति भाडा थाहा छ? 2000। चिनेको मान्छे हो नि त। 2000मा दियो सस्तोमा दियो, अरूलाई भए चाहिँ महँगो लिन्थ्यो। यो चाहिँ सम्राट दाइले चिनेको हो नि त, त्यही भएर चाहिँ सस्तोमा दामी पाएँ। यहाँ बाटोमा हिँड्ने मान्छेहरूले क्या, यो बाटोमा यिनीहरू मान्छेहरूले मलाई खासै चिनेर हेरेको कि ए यो भिडियो बनाउँदैछ भनेर हेरेको खासै। त्यस्तो त्यस्तो साथीहरू। ल अहिले चाहिँ टक्कसँगले बरफ सरफ खाइसक्नुपर्छ। यहाँ एकछिन चिल हुन आएको म, किनकि त्यहाँ खानेकुरा पकाउँदैछु नि त, भोक लागेर ढल्न आँटिसक्यो, हरहर भइसक्यो। अनि कुखुराको मासु छ भने म चलिदिन्छु, सुँगुरको मासु छ भने बस्छु भनेर भनेको थिएँ। सुँगुरको मासु पनि रहेछ, कुखुराको मासु पनि रहेछ। दामी अहिले खानुपर्ने हुन्छ सुँगुरको मासु। लाम लाम यस्तो नाइस भोक लागिरहेछ, यस्तो नाइस भोक लागिरहेछ। तर यहाँ त खायो भने तर बिल्ला हुन्छ, किन भन्दाखेरि यहाँ दिदीको उयोहरू छ नि त, नन्दहरू सोल्टिनीहरू छ, अनि अरू अरू छ नि त, बिल्ला हुन्छ यार। यहाँ त यत्रो खानु हुँदैन, अलिक थोरै थोरै खानुपर्ने हुन्छ। ल अहिले भेट्नुपर्छ है त। न न न न कहिले आफ्नै यस्तो आफ्नै खुदको पैसाले किनेर आफ्नो खुदको बाइक चढ्नु, आम्मा कस्तो सेक्सी देखिन्छ हौ बा। ओ my God, wow. ल साथीहरू, त्यही अहिले चाहिँ टक्कसँगले म यहाँ आइसकेँ। अनि अब बर्थडे पनि दामी हुन आँट्यो क्या, तपाईँहरूलाई दामी नाइस नाइस देखाइदिन्छु। ल बर्थडेको केक छ अनि दामी देखाइदिन्छु।
नाम पनि मिस्टेक भयो अरे। मिस्टेक भएछ त मम्मी नाम त।
के चाहिँ मिस्टेक भयो?
नाम। ए, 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 के, ए। के भएछ?
केही हुँदैन त, अलिअलि मिस्टेक भएर। राम्रो छ त।
कस्तो मिस्टेक लगाइदिएको?
मिस्टेक भयो?
खै क्यान्डल यहाँनिर 7 इयर्स।
ओभर देखिरहेछ त। यता, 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 यता पछाडि फर्क त। पछाडि फर्क त भान्जी। पछाडि फर्क न, यता पुतली देखाउ त।
त्यो नराखिँदा नि।
सुँगुरको मासु। ल साथीहरू, टक्कसँगले बर्थडे सर्डे पनि भइसक्यो। अब खानु त पऱ्यो। मैले चाहिँ यहाँ धेर खानुपर्छ भनेर अघि नै म त्यहाँ परेको थिएँ नि, म त्यहाँ चाउमिन खाइकन आएको क्या। यहाँ त धेरै खानु मिल्दैन नि त, बिल्ला आउँछ सोल्टीहरू सबैजना त बिल्ला हुन्छ क्या, मान्छे मान्छे छ नि त यहाँ, त्यही भएर हो। त्यस्तो त्यस्तो साथीहरू, टक्कसँगले थोरै चटक चटक आएर चाहिँ मैले पनि खानु थियो, डाइटिङ चल्दैछ नि त मेरो। ओभर भोक लागिरहेको छ क्या, त्यही भएर खाएको। ल अब खाएको कि देखाइराख्नु धेरै होइन, अब बर्थडे सर्डे पनि त्यस्तै भइहाल्यो। अब भोलि भेट्नुपर्छ। Okay, good night. Hello everyone, good morning. स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा। यो चाहिँ नेक्स्ट डे होइन, अनि टक्कसँगले अब हिजो त्यस्तो दामी दामी बर्थडे थियो, धेरै खानु पाइएन, त्यही हो, त्यही मिस भइहाल्यो। कस्तो त्यहाँ मान्छे भएर धेरै खान पाइएन क्या अहिले चाहिँ। ल अरू त्यस्तै त्यस्तै हो, दुःख मन गर्नु हुँदैन, अब घर गएर खानुपर्ने हुन्छ। ल अहिले चाहिँ टक्कसँगले म उठिसकेर यहाँ घर जान तरखरमा छु भन्दा नि घर लागिसकेको त्यहाँ देख्न सक्नुहुन्छ। टक्क यहाँ चाहिँ बाटो बनाउँदैछ क्या, यताको बाटो। अनि आम्मामा यस्तो धेरै धुलो हुन्छ, यस्तो धेरै धुलो हुन्छ। अनि यो धुलोले गर्दाखेरि चाहिँ म चाहिँ हिजोको ओभरै छिटो आइपुगेँ क्या, आज झन्डै आधी घन्टामा आइपुगेँ। आम्मा यस्तो धुलो थियो।
बाइक त्यो गाडीहरूलाई टप्दा टप्दै कतिखेर आइपुगेँ थाहा नै भएन। सरप्राइज पार्टी चाहिँ सरप्राइज चाहिँ भइहाल्यो, जतिको भइहाल्यो सरप्राइज पनि। ल त्यस्तै त्यस्तै हो, अहिले बाटो पनि छस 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 भेट्दै जानुपर्छ होइन, के हुन्छ कसो हुन्छ भनेर। ल let's see guys, अहिले चाहिँ म जाल दिनुपर्ने हुन्छ, फेरि उता गएर काम गर्नुपर्ने छ क्या, सिसा तान्नुपर्ने छ। त अस्तिको सिसाहरू देखाएको थिइनँ यत्रो यत्रो, त्यो सिसा तान्नुपर्ने छ। अनि त्यो तलको त्यो सानो सानो सिसा थियो नि, हो त्यो त्यहाँ त्यो सिसा चाहिँ हामीले लगाइसकेको छौँ हिजो अस्तिको दिन लगाएको। अनि आज त्यो ठुलो ठुलो यस्तो माथि त्यो देखाएको थिएँ नि त्यो ग्यापहरूको त्यो छतको, हो त्यो छतको सिसा लाउनु पर्ने छ। अनि यतापट्टि साइडको ड्याममा सिसा लाउनु पर्ने छ। ल त्यस्तै त्यस्तै कुरा भनेको साथीहरू, अब चाहिँ टक्कसँगले म चाहिँ भट्टाभट जानुपर्ने हुन्छ। मलाई अहिले चेकिङ गऱ्यो भने मार्छ 7000 कहाँबाट ल्याउनु फेरि। ल let's see guys, अब लाग्दिएको म सर यस्तो दामी रोयलमा आम्मा दुईवटा पनि त्यस्तै आम्मा ड्याम स्याम लगाएर है गुड टुङ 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 टुङ। ल साथीहरू अहिले एकछिन भेट्नुपर्छ है त, त्यति धेरै भिडियो बनाउनु हुँदैन। साथीहरू चाहिँ टक्कसँगले म यो खोर्सानीको बाटो आएको, यता केराबारीको बाटो। आम्मामामामामा सिधै सिधै जाउँ भने नि यस्तो गिरी छ नि बाटो, यस्तो अफरोड छ, तर अफरोडमा कुद्नु चाहिँ मजा आउँछ कि। यसमा धुलो भन्नुहुन्छ भने यस्तो साह्रो धुलो, यस्तो साह्रो धुलो, यहाँ हेलमेटमा हेर्नु न, आम्मामामा धुलो के साह्रो धुलो, यहाँ अनुहारमा नि देख्न सक्नुहुन्छ। अनि एक ठाउँमा चाहिँ गम्मै हिलोमा चाहिँ पसेँ क्या म, फाँके भयो जुत्ता, झन् खतरा ड्याम लाएर आइदिएको त फाँके भयो जुत्ता। यो बाटोमा चाहिँ पर ट्रकहरू चाहिँ पर हिँड्दो रहेछ। अब म चाहिँ जोकेर हिँड्नुपर्छ यो बाटो एकदम केयरफुल्ली होइन, टक्कसँगले। ल मेरो भन्नु त्यही हो होइन। अब चाहिँ टक्कसँगले म घरतिर चल्दिँदैछु। के खाएको पनि छुइनँ, भोक भोकै छु। अब एकैचोटि घर पुगेर मात्रै खाऊँ भनेर सोच्दैछु, सोच्नु चाहिँ म चाहिँ अब घर पुगेर मात्रै खानुपर्छ। ल साथीहरू अब चाहिँ लागिदिनु पर्ने हुन्छ टक्कसँगले, जङ्गलै जङ्गल केराबारीको बाटो। उफ, ल फाइनली साथीहरू म चाहिँ यहाँ टक्कसँगले कहाँ आइपुगेँ भन्दाखेरि केराबारीको पुल देख्नु, ओए मन्दिर पो रहेछ, म त को रहेछ भन्छु नि, त्यहाँ ट्याप ट्याप पार्दै के गर्दैछ ट्याप ट्याप पारेर भनेको त त्यहाँ उयो पो रहेछ पुजारी। केराबारीको पुल आइसकेँ म चाहिँ फाइनली। यहाँ पुलमा चाहिँ पहिला के नेपालको झन्डा थियो कि के थियो जस्तो लागेको थियो, कस्तो बिर्सेँ यार। को डोनहरू हौ ओप्पर बोल्दै गयो त, त्यसकै आमाको अगाडि कुटिदिन्छु के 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 भन्दै गयो त। त्यस्तै साथीहरू। अनि म चाहिँ यो यता खोर्सानीको बाटो पहिलोचोटि हिँडेको नि त, अनि म चाहिँ हराउँछु कि जस्तो लागेर त्यस्तै त्यस्तै डाउट लागेर हिँड्दै थिएँ हिँड्दै थिएँ, तर मलाई त्यो भगवान्को भरोसा हिँडेको क्या म। अनि ए पुग्नु त पुग्छु होला भनेर भनिरहेको, तर काहीँ काहीँ चाहिँ हराउँछु जस्तो पनि लागिरहेको थियो क्या। तर जस केही एकदम दामी सेफ तरिकाले आइपुगेँ म होइन। त्यस्तै त्यस्तै हो। अब चाहिँ टक्कसँगले अफिस गएर चाहिँ, अफिस होइन सुरुमा यो बाइक धुनु जानुपर्ने छ। अर्काको, कस्तो अर्काको भन्नुपर्छ यार, यो बाइक यो धोइदिनु पऱ्यो नि त होइन, धोइदिएर क्लिन स्लिन त गरिदिनु पऱ्यो होइन। ल अहिले अफिसमा भेट्नुपर्छ र एकैचोटि। हेर्नु न कस्तो दामी देखिन्छ यार बाटो, आम्मा कस्तो बाल देखेको है सर। ओइ मैले किन मार्छ होला ट्राफिकले युट्युबमा भिडियो हेरेर ट्राफिकले फेरि दिइहाल्नु भने फाइन काट्नु घरमै आइपुग्यो भने के दिनुहुन्छ त होइन। अनि यता चाहिँ अहिले चाहिँ दामी उयो होटलहरू खोलेको छ क्या, सब होटलहरू होला सायद। यतानिर थिएन त, घरहरू एक दुईवटा थियो जस्तो लागेको थियो। अहिले चाहिँ होटलहरू खोलेको छ, जे होस् दामी दामी छ, दामी दामी होटल छ यता पनि। यता चाहिँ सबै यतादेखि पर पर पसलहरू छ क्या, त्यो ढुङ्गा बालुवा गिटी के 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 निकाल्ने। अनि ल त्यस्तै त्यस्तै यहाँ के बोलौँ भनेर यहाँ भिडियो बनाउँदै थिएँ, के बोलौँ भनेर कि के बोले बोले बिर्सेँ क्या, बिर्सित हालेँ। ल अहिले let's see guys, अहिले भेट्नु। ल साथीहरू चाहिँ अहिले म चाहिँ टक्कसँगले आफ्नो ठाउँ आइसकेँ। अनि यहाँ दामी यो अहिलेको नयाँ बस पार्क हो क्या यो चाहिँ टक्क, तर कहिले उद्घाटन भइसक्यो कि छैन कि के हो कि के हो, न बसहरू छ न यात्रीहरू छ न सहयात्रीहरू छ न केही छ न के छ, केही छैन त। यस्तै हाल्दैछ नि, थामिदिउँ भनेको उपर थामिदिउँ भनेको थाम्नै सकिनँ झन्। बनाउनु चाहिँ बब्बाल छ यार, आम्मा कस्तो कस्तो दामी छ यार बा। तर खोइ एउटा बसहरू देख्दिनँ त हौ, त्यहाँ सफारी देख्छु एक दुईवटा। कहाँ छ बस? ए बस जहाँसुकै होस्। ल म चाहिँ मेरो अलिकति टाइम सकेको, बाइकको टाइम सकेको छैन नि त मेरो। अनि एकछिन राइट हान्दै राइट हान्दै राइट हान्दै आएको क्या बिस्तारै बिस्तारै। मैले अलिक ढिलो निकालेको थिएँ नि त बाइक, त्यही भएर। ल अब चाहिँ चल्दिनु पर्ने हुन्छ। यहाँ पेट्रोल अलिकति घटिसक्यो, पेट्रोल पनि हालिदिनु पर्ने। ल साथीहरू चल्दैको फेरि। ल साथीहरू टक्कसँगले अहिले चाहिँ म ग्यारेज आइपुगेँ। बाइक हालत भन्नुहुन्छ भने यस्तो के हो, यस्तो हिल्लै हिलो हिल्लै हिलो हिल्लै हिलो भएको छ। टक्क चाहिँ अब बाइक साइक धोएर चाहिँ बाइक चाहिँ पुऱ्याइदिनु पर्ने हुन्छ। मेरो चाहिँ बाइकको टाइम सकिन सकिन आँटिसक्यो। यस्तो बिल्ला भएको आम्मा भ्लगमा यसरी बोल्नुको लागि यो बाइक यस्तो यस्तो लिएको भनेर क्या। ल के छैन, टक्कसँगले मैले चाहिँ बाइक धोइधाइ गरेर चाहिँ चलिदिनु पर्ने हुन्छ। साथीहरू टक्कसँगले बाइक साइक पनि चटक चिटिक पारेर धोइसकेँ। अब चाहिँ दामी भयो, अब चलिदिनु पऱ्यो, घर जानु पऱ्यो। यस्तो खरेर गुवाइरहेछ नि, यस्तो खरेर गुवाइरहेछ, यस्तो दामी गरेर हग्छु। आमामामा भोक भोकै हिँडेको त्यहाँदेखि। ल साथीहरू अहिले एकछिन भेट्नुपर्छ। ल साथीहरू फाइनली घर आइपुग्यो। आमा यो धुलोहरूले गर्दाखेरि चाहिँ क्या यस्तो नाकमा के छिरे छिरे जस्तो भएर नाकै बन्द भयो जस्तो भएर आँखा नै कमजोर कमजोर देख्न थालिरहेको छु। सायद त्यो धुलोले गर्दाखेरि होला। आम्मा यस्तो धुलो छ त्यो बाटोमा, बा झन्डै मऱ्यो यार। जिउ पनि कस्तो विकनेस विकनेस भइरहेछ क्या, गले जस्तो फिलिङ्स भएर। त त्यस्तै त्यस्तै हो। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो यसो हेरेर कमेन्ट गर्नु होला, अनि लाइक सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। यति भन्दै भिडियोदेखि बिदा माग्न चाहन्छु म। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। यो नटस्ट गरेर बाई बाई गाइस।